चार आर्य सत्यलाई पाली भाषामा कत्तारी अरिय सच्चानी भनिन्छ, जहाँ अरियको अर्थ श्रेष्ठ, आध्यात्मिक रूपमा उच्च र सच्चको अर्थ सत्य, वास्तविकता भन्ने हुन्छ। अर्थात् यी सत्यहरू कुनै मान्नुपर्ने विश्वास होइन, जीवनको आधारभूत यथार्थ हुन्। बुद्धले चार आर्य सत्य कसरी खोजे? सिद्धार्थ गौतमले 6 वर्षसम्म कठोर तपस्या गरे। उपवास, सास रोक्ने अभ्यास, निरन्तर ध्यान। तर उनले बुझ्नुभयो कि न त इन्द्रिय सुखको अति, न त आत्मयातनाको अति मुक्तिदायी थियो। त्यसपछि उनले अपनाए मध्यमार्ग। बोधगयाको बोधि वृक्षमुनि मानव पीडा, त्यसको कारण र त्यस मुक्तिको उपाय खोज्दै बिहानको उज्यालोमा सिद्धार्थ बुद्ध बने, जागृत, बुद्धिमान, स्वयं अनुभूत। चार आर्य सत्य। 1. दुःखको आर्य सत्य, डुक्का। बुद्धले भन्नुभयो, जन्म दुःख हो, बुढ्यौली दुःख हो, रोग दुःख हो, प्रियबाट टाढिनु दुःख हो, अप्रियसँग भेटिनु दुःख हो। यहाँ डुक्काले मात्र पीडा होइन, जीवनमा निरन्तर चलिरहने असन्तुष्टि, अस्थिरता र अधुरा रहिरहने चाहनाहरू जनाउँछ। उदाहरण, चाहेको कुरा पाए पनि केही समयमै अर्को चाहना जन्मिन्छ। मन पराएको मान्छे गुमाउने डर हुन्छ। सुख पनि अस्थायी भएकाले स्थिर हुँदैन। 2. समुदय सत्य, दुःखको कारण। दुःखको मूल कारण बुद्धले तृष्णा, टणहा भन्नुभयो र यसको जरा अविद्या, वास्तविकता नबुझ्नु। तृष्णाका तीन प्रकार: काम तृष्णा, इन्द्रिय सुखको लालसा, भव तृष्णा, अस्तित्व, पहिचान बनाउने चाहना, विभव तृष्णा, नष्ट हुने, भाग्ने, हटाउने चाहना। उदाहरण, दुःख संसारले होइन, हामी चिप्लिने वस्तु, मान्यता, मान्छे र स्थितिप्रति टाँसिने कारणले उत्पन्न हुन्छ। 3. निरोध सत्य, दुःखको अन्त्य। बुद्धले घोषणा गर्नुभयो, दुःख अन्त्य गर्न सकिन्छ। यस अवस्थालाई निर्वाण भनिन्छ। इच्छा, मोह, अज्ञानको निशेष। यो कुनै स्थान वा दैवीय चमत्कार होइन, यो स्वतन्त्रताको अवस्था हो। उदाहरण, जस्तै आगोको इन्धन हटेपछि आगो आफै निभ्छ, त्यस्तै तृष्णा हटेपछि दुःख पनि निभ्छ। 4. मार्ग सत्य, दुःख अन्त्यको मार्ग। बुद्धले देखाएको व्यावहारिक उपाय हो आर्य अष्टाङ्गिक मार्ग। 1. सम्यक दृष्टि। 2. सम्यक सङ्कल्प। 3. सम्यक वाक। 4. सम्यक कर्मान्त। 5. सम्यक आजीव। 6. सम्यक प्रयास। 7. सम्यक स्मृति। 8. सम्यक समाधि। यो मार्गले मनलाई बिस्तारै अशुद्धबाट शुद्ध, अविवेकबाट विवेक र बन्धनबाट मुक्तितर्फ लैजान्छ। मुक्तिको महत्व। चार आर्य सत्य नै सम्पूर्ण बौद्ध शिक्षाको मूल स्तम्भ हो। यही शिक्षाले मानिसलाई भ्रमबाट बोधमा, तृष्णाबाट शान्तिमा, बन्धनबाट मुक्तिमा लैजान्छ। बुद्धले विश्वास वा आस्था मागेनन्। उनले भने, एहिपस्सिको, आऊ र स्वयं देख। बौद्ध धर्म पूजाभन्दा पनि अनुभूति, अभ्यास र सत्यबोधमा आधारित छ। आधुनिक उदाहरण, कल्पना गर्नुस्, कोही मानिस सामाजिक सञ्जालमा परेर अरूको जीवनसँग तुलना गर्दै अपर्याप्तता र असन्तुष्टि महसुस गरिरहेको छ। सत्य 1, दुःख छ, असन्तुष्टि र चिन्ता। सत्य 2, कारण मान्यता र तुलनाप्रति तृष्णा। सत्य 3, निरोध सम्भव, तृष्णा त्याग गर्दा। सत्य 4, मार्ग, सचेतना, आत्मबोध, करुणा, अभ्यास। यी शिक्षाहरू पुराना मात्र होइन, आजको मनोवैज्ञानिक रोगकै उपचार हुन्। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि। यदि तपाईलाई यो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोला। यसैगरी सब्स्क्राइब गर्नुहोस् अझ धेरै बौद्ध प्रेरित सामग्रीका लागि।